ए सरी, कहाँ कसै
लास खेद्दै जानु हुँदैन अरे हौ, अगाडि लाग्यो।
आदरणीय साथीहरू, यहाँ देखिरहनु भएको छ अहिले जुन यो शव यात्रा हाम्रा आदरणीय दाई जीवन दाईको ममतामयी आमा आज बिहानै उहाँको अवसानले हामी सम्पूर्ण गाउँलेलाई अलि शोकमग्न बनाएको छ। यहाँ देखिरहनु भएको छ उहाँको शव यात्रा होइन। उहाँ र हाम्रा छिमेकी दाई, एउटा नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता हाम्रो विष्णु खिमिले र उहाँका भाइ जीवन एउटा सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक हाम्रा जीवन सामाजिक अभियन्ता दाईको ममतामय आमाको आज शव यात्रामा गइरहेको छ। यहाँ सम्पूर्ण शुभचिन्तक दाजुभाइ गाउँलेहरू सबै उहाँको यो शवयात्रामा सामेल हुनुभएको छ। विभिन्न राजनीतिज्ञ, विभिन्न मान्यगण्य व्यक्तित्वहरू पनि यहाँ शवयात्रामा सामेल भएको देखिरहेको छु म। अति नै यो गाउँको एउटा यो गाउँकै बोजू एउटा ज्येष्ठ नागरिक रूपमा हुनुहुन्थ्यो उहाँ। उहाँ अति नै मिजासिली, मितभाषी हुनुहुन्थ्यो। हाम्रो गाउँकै एउटा ज्येष्ठ अभिभावक, हाम्रो गाउँकै बोजू हुनुहुन्थ्यो उहाँ। उहाँको आएको अवसानले सबै गाउँ एकदम शोकमग्न हुनुहुन्छ र उहाँको शवयात्रामा सम्पूर्ण दाजुभाइ, इष्टमित्र, आफन्तजनहरू सामेल भएको अवस्थाहरू देखिरहनु।
विष्णु खिम्बुलेज्यूको आमा अनि एक सामाजिक अभियन्ता राजनीतिक विश्लेषक जीवन राईज्यूको आमा, उहाँको अवसानले गाउँ अति नै स्तब्ध बनेको अवस्था। उहाँ बोजू श्यामकला राईज्यूको यो शवयात्रा उहाँको मूल घरदेखि सुरु भएर अहिले यहाँ उहाँको समाधिस्थलसम्म उहाँलाई अहिले उहाँकै गाउँकै उहाँको श्रीमान देवी राईज्यूको साथमै राखिने भएकोले यो अगाडि नै उहाँको श्रीमान देवी राई देवी र उहाँकी कान्छी छोरी यहीँ नै राखिएको अवस्थामै उहाँलाई यहाँ अन्त्येष्टि गर्ने भएको छ। र अहिले यहाँ जुन धमाधम उहाँ भर्खर मात्र यो समाधिस्थलमा शवयात्रा पुगिरहेको अवस्था। उहाँका तीन भाइ छोराकी आमा उहाँ, जेठा छोरा विष्णु खिम्बुले, माइला छोरा टङ्क अनि कान्छा छोरा जीवन खिम्बुले र उहाँका तीन बहिनी छोरीहरू र उहाँका बुहारीहरू क्रमशः शारदा खिम्बुले र अम्बिका खिम्बुलेज्यू हुनुहुन्छ भने।
त्यो भिन्नै कुरा हो। र त्यसै गरी उहाँको परिवारमा छोरी ज्वाइँहरू चन्द्रकला र स्वर्गीय सुखदेव थुलुङ हुनुहुन्थ्यो र सुदेशन प्लस देवाहाङ राई र नातिहरू 8 जना, नातिनीहरू 6 जना र पनाति पनातिनीहरू 5 जना उहाँको परिवारमा हुनुहुन्थ्यो।
छैन हौ, यहाँ भर्खर भर्खर लगिरहेको भर्खर यहाँ गर्दैछु, भर्खर यो भर्खर पुऱ्याइरहेको छु।
र आज ती सबै परिवारलाई एउटा चाहिँ छोडेर उहाँ एउटा आफ्नो आत्मालाई चाहिँ एउटा कहाँ विलिन हुनुभएको छ हाम्रो हावामा कहीँ एउटा चाहिँ अब हामीलाई थाहा छैन।
ल ल, भर्खर बोल्दैछु नि, यहाँ आउने कोसिस गर्दैछु।
उहाँ चिरनिन्द्रामा हुनुहुन्छ। हामी रोइरहेको छौँ, कराइरहेको छौँ हाम्रो छोरा बुहारी सबै आफ्नो नाता नातिनीहरूलाई। र स्वाभाविक रूपमा उहाँहरू मात्रै शोकमा पर्नु भएको छैन, हामी पनि किराँत राई यायोखा नगर कार्य समितिको तर्फबाट र यहाँको किराँत राई यायोखा शिव 87-3 लगायत सिङ्गो किराँत राई यायोखा परिवार हामी अत्यन्तै दुखी र मर्माहत भएका छौँ। र उहाँको आत्माको चिर शान्तिको लागि हामी किराँत राई यायोखाले हाम्रो पवित्र स्थल भनेको हाम्रो सुप्तुलुङ चुला हुन्छ, तीन चुला, आमाको उहाँ सुप्तुलुङ चुलामा हाम्रो बास हुनेछ भन्ने हामी कामना गर्दछौँ। र हामीले उहाँको सम्मानमा हामी एक मिनट मौन धारण गर्दैछौँ र सबैजनाले हामी मलामी भएर आउनुको एउटा अपनत्व अवश्य पनि उहाँप्रति भक्तिभाव देखेर उहाँले पुर्याउनु भएको विभिन्न योगदान र उहाँ एउटा देशकै एउटा ज्येष्ठ नागरिक हुनु हो, 93 वर्ष भनेको चान्चुने होइन। र त्यसैले हामीले एउटा पाटोबाट शोकलाई शक्तिमा देव निनामा हेन्खामा, निनामा सेवा, हेन्खामा सेवा, पारुवाङ सेवा, सुग्निमा सेवा र सुप्तुलुङ सेवा हामी सबैले चाहिँ भित्री रूपबाट चाहिँ आत्माले तपाईँहरूको उहाँको आमाको सम्मानको लागि एक मिनट मौन धारण गरिदिनुको लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। ल, मैले समय सुरु भने सुरु।
कामना गरौँ। एउटा मोरोमाथि कात्रो भन्छ, स्वाभाविक रूपमा आमालाई भेट्नको लागि आफ्नो हतार त हुन्छ नै, अब दुई चक्केको कुनै भर हुँदैन भनिन्छ। बिस्तारो गयो भने अवश्य पुगिन्छ, छिटो गयो भने भन्न सकिँदैन भने जस्तै। र अन्त्यमा हाम्रो शुद्धाइको कार्य पनि हामीसँग शुद्धाइ पत्र हामीले बनाउने समय नरहेकोले हाम्रो घर परिवारको तर्फबाट मलाई जानकारी भए अनुसार चाहिँ 10 गते आइतबार 11 बजेदेखि हाम्रो यही निवास पेगदिङ्गा धाप शिव 87 3 मा सबैजनाले उपस्थित भइदिनुको लागि, मलामी चोखिदिनुको लागि, शुद्धै कार्यमा सहभागी भइदिनुको लागि हामी घर परिवारको तर्फबाट अनुरोध गर्दछौँ। र यो खबर तपाईँहरूको आउने छैन, ज जसले थाहा पाउनु भयो भने आफैले प्रचार गरिदिनु होला, भनिदिनु होला। जो जो अलिकति टाढो सुन्नु। एउटा दार्शनिक निश्चय भन्नेले के भन्नुभएको छ भन्दाखेरि, म यही धरतीबाट जन्मेँ, यही धरतीबाटै खेलेँ, यही धरतीमै हाँसेँ, यही धरतीकैबाट उम्रिएको चिजहरू खाएँ, अब कृपया म मर्दा पनि यही धरतीमै मिल्न जान्छु, मेरो लागि पनि धरतीले माया गरिदियो भन्नुभएकोले हामी किराँतीहरूले वास्तवमा हामी आफ्नै जमिनमा गाड्छौँ र गाड्ने र डढाउनेको बिचमा पनि अन्तर छ। तपाईँहरू किन किराँतीहरूले गाड्छन् र कसैले आफ्नो संस्कार अनुसार किन चाहिँ आर्यघाटमा लगेर डढाउँछन्, यो फरक छ। त्यसैले हाम्रो मूल्य र मान्यतालाई आफ्नो हाम्रो आमाले आफ्नै मातृभूमिमा मान्छे आफ्नो बाँचिन्जेल मात्रै रहेछ उहाँ जाने चाहिँ हामीले सुख सुविधा भनेको, आफ्नै परिवार चाहिँदो रहेछ, आफ्नै मातृभूमि चाहिँदो रहेछ। यस कारणले पनि म चाहिँ खुसी छु, हाम्रो आमाको यहीँ हामीले साक्षात रूपमा भेट गर्न पायौँ। धेरै मान्छेहरू उहाँ युकेमा अमेरिकामा गएर बाकसमा प्याक भएर पनि आफ्नै मातृभूमिमा आउन पाउनुहुन्छ र हामी सबैले उहाँको आफन्तजनहरूले के मात्रै खुसी मान्यौँ भने हामीले साक्षात भेट्न पायौँ। कतिले त नजिकै बात पनि गर्नु पाउनुभयो, मैले पाइनँ, मैले थाहा पाएको भए म आमा कोहीमा आउनुभएको भए म त्योभन्दा अगाडि नै आउँथेँ होला, मलाई विस्मत मलाई पनि लागेको छ। त्यसो हुनाले गर्दाखेरि पुनः हामी हाम्रो आमाको फेरि पनि काहीँ अवश्य पनि उहाँ एकदम प्रमाद, एकदमै चाहिँ एउटा दानी धर्मात्मा धर्मप्रेमी हुनुभएकोले निस्सन्देह उहाँलाई कुनै आपत्ति हुने छैन। उहाँलाई चाहिँ नि एउटा स्वर्गमा बास हुनको लागि पनि कुनै निस्सन्देह छैन। सबैजनाले यो कामना गर्दै अब यस पछाडि हाम्रो आफ्नै हाम्रो संस्कार अनुसार उहाँको दाजुभाइहरूले अन्तिम यो चाहिँ अब च्यानमा लाने कार्यक्रम भएकोले योभन्दा अगाडि बढाइदिनुको लागि म अनुरोध गर्दै म पनि एकछिन ओझेल परेँ। धन्यवाद। सेवा।
त्यति गरेर ढोक दिनु आमालाई एकपल्ट दाजु, ढोक्नु अन्तिम ढोक, अब
त्यता यहाँ उता यता छ, यता अन्तिम हो।
पालो गरेर त्यही त हजुरबा भयो, ऊ दाजु भयो, अब लु उताबाट
मैले जन्म दियो, हुर्कायो, बढायो, यही हो।
खुट्टा नछुनु, अलग्गै नमस्ते गर्नु, नमस्ते गर्नु। ल ल ल, हार लाग्छ छोरी चेली।
एउटैले गर्दा हुन्छ कि?
त्यही हुन्छ, त्यसैलाई चलाउँ न।
होइन, यहाँ ढुङ्ग्रोको पानी अनि
पाले पालो है। ल।